खोइ मैले त एउटा कुबिन्डो हो सर, केही छैन। यो चाहिँ यो फाइदा रहेछ, गाउँतिर बोक्न पनि नहुने, के रोप्न पनि नहुने, खान पनि नहुने भन्ने चिज चाहिँ लिएर आएर बेच्न कोसिस गरिरहेको छु। गाउँको टिपिकल चिजहरू सहरिएको सहरको मान्छेहरूले अब गाडी लिएर गएको हुन्छन्, कहीँ घुम्न गएको हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ गाउँको चिजहरू ल्याएर राखेर बिक्री हुन थाल्यो। त्यो चाहिँ ठुलो कुरो हो कि त्यो चाहिँ उपलब्धि।
अब सडक छेउछाउमा राख्दा नि बिक्री हुने भयो होइन?
सडक छेउछाउमा मान्छेहरूले राखेर पनि ओहो यसको फाइदा रहेछ, खान पर्ने रहेछ भन्ने भयो नि त मान्छेलाई। जुन यो ठाउँमा आएर मैले यतिको यो चिज राखिदिँदाखेरि चाहिँ उहाँहरूलाई त्यो फाइदा भएर उहाँहरूले बेचिरहनु भएको छ। त्यो चाहिँ खुसीको कुरो हो क्या मलाई चाहिँ, मेरो लागि चाहिँ खुसी लाग्छ त्यस्तो चिजहरू बिक्री हुँदाखेरि चाहिँ। होइन, अब ठिकै छ सर। अब
पुरस्कार नि हजुरले ड्याङ्की ड्याङ लाख लाख रुपियाँ पाइरहनु भएको रहेछ अहिले त, के हो यो?
होइन, अब त्यस्तै एउटामा गएको थिएँ, यही कुबिन्डोको बारेमा भनेको थिएँ। अरू सबै ठुल्ठुला गाडी आविष्कार भन्नुभयो, प्लेनमा आएर नै भाग लिनुभयो, दुनियाँ गर्नुभयो। खोइ मैले त एउटा कुबिन्डो हो सर, केही छैन। यो चाहिँ यो फाइदा रहेछ, गाउँतिर बोक्न पनि नहुने, के रोप्न पनि नहुने, खान पनि नहुने भन्ने चिज चाहिँ लिएर आएर बेच्न कोसिस गरिरहेको छु, त्यसमै कपाल फुलाइरहेको छु भनेको अब खुसी भएर उहाँहरू।
कुविन्डोले लाख रुपियाँ हजुरलाई पुरस्कार स्वरूप।
होइन, कुबिन्डोको बारेमा मैले त्यसको खेती बारेमा, व्यावसायिक योजनाको बारेमा त्यहाँ स्पिच गर्ने मौका पाएको थिएँ। त्यो स्पिच गर्ने मौकामा चाहिँ उहाँहरूले मलाई मन पराइदिनु भयो। अब केरी मन पराउनु भयो जजहरूले, केमा मेरो एट्र्याक्सन भयो, त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ दिनुभएको थियो। 9-10 जनामा मलाई नै पारेर 1 लाख रुपियाँ चाहिँ पुरस्कार गर्नुभएको थियो। त्यो चाहिँ खुसीको कुरो।
हजुरलाई गाउँपालिका, हजुर गाउँठाउँकोले चाहिँ हजुरलाई सम्झाएको छ कि छैन स्थानीय निकायहरूले?
गाउँठाउँकोलाई त यो चिज यो स्थानीय निकायहरूमा त खोइ अब उहाँहरूलाई यो गाउँभरि हुन्छ, गाउँमा महत्त्व नै छैन नि। यो त सहरमा यो ठाउँमा अलिक महत्त्व हो।
होइन, अहिले स्थानीय निकायमा हुन्छ नि त, हजुरलाई वडाले सम्मान गर्ने।